The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार, यहाँलाई द फ्याब सोमा स्वागत छ। म समीर। तपाईँलाई सधैँ थाहा छँदैछ हाम्रो फ्याब सो भनेको यस्तो इन्ट्रेस्टिङ छ कि सबैले माया गर्नुभएको छ। माया किन नगर्नु, अब हामी जहिले भन्छौँ अन्त किन हेर्ने, सबै थोक हामीसँग छ। हामीसँग कन्टेन्ट पनि, गेस्ट पनि, होस्ट पनि, सबै थोक हामीसँग भएको हुनाले तपाईँहरूले नेपालभरिको, सायद नेपाल मात्र होइन संसारभरिको बेस्ट सोजमै हामीलाई तपाईँले पक्कै पनि हेर्नु भएको छ। अब अन्त किन हेर्ने भन्ने कुरामा हाम्रो होस्टहरू पनि गजब झकास बबालका होस्टहरू हुनुहुन्छ, म लगायत। किडिङ किडिङ। आज हामीसँग एकदम नयाँ होस्ट जोडिनु भएको छ। तपाईँले हामीलाई सोसियल मिडियामा हामीलाई जोडिनु भयो भने हाम्रो द फ्याब सोको सोसियल मिडिया इन्स्टाग्राममा, टिकटकमा छौँ हामीहरू। तपाईँले त्यहाँ हामीलाई फलो गरिरहनु भएको छ अथवा फेसबुकमा अथवा इभन ट्विटरमा फलो गरिरहनु भएको छ भने तपाईँले थाहा पाइसक्नुभयो कि हाम्रो आजदेखि नयाँ होस्ट जोइन भएको छ। उसलाई म स्वागत गरेँ। Sudina, welcome to the Fab Show the Fab Host.
Thank you so much, sir. Thank you.
अब तिमी त आरजे पनि हो के अरे?
हजुर, आरजे थिएँ, सम ब्रेक लिएको थिएँ सर्टेन टाइमको लागि, and I am back now as a VJ now.
अनि थिए बाब्रे, अब तिमी त अब भने नेपालकै बेस्ट सोको एङ्कर भएर आएको छौ होइन, welcome होइन।
Yes, it's really
अनि कस्तो फिल भएर छ अब यता light, action, camera?
एकचोटि पहिला मिस नेपालमा एज अ कन्टेस्टेन्ट आउँदाखेरि I have been here, the setup was different. अहिले यो setup it's pretty new, but it's very good to be back to the show.
गजब। भनेपछि तिमीले मिस नेपाल तिमीलाई इन्टरभ्यू पनि थियो भने तिमी होइन, आज तिमी इन्टरभ्यूदेखि आज होस्टै भएर आयो।
हजुर थिएँ।
ल त्यो त गजब, अमेजिङ है, how टाइम फ्लाइज है।
हजुर, हेर्नु त समय। हजुर
र तपाईँले याद गर्नु होला, सुदिना पहिले मिस नेपाल कन्टेस्टेन्ट पनि थियो, एज अ गेस्ट भएर आइसकेको थियो र अहिले आज चाहिँ होस्ट भएर आएको छ। सो सुदिना, आज अब हामीहरू अब हतार, तिमीलाई त चिनजान भइहाल्यो, अब त्यो तिमीलाई त अब अर्को अब केही छ, हाम्रो एन्ड अफ सिजन आउँदैछ, हाम्रो भाद्र एन्डमा, भद्रको एन्डमा यो सिजन 1 हामीहरू सकाउँछौँ यसपालिको द फ्याब सो।
हजुर
तर सिजन 2 को लागि पनि प्रिपेरेसन भइरहेछ।
हजुर
र आज अब अर्को 3 हप्ता जतिलाई चाहिँ हामी सुदिनालाई तपाईँले देख्न पाउनुहुन्छ हरेक हप्ता हामीसँग सँगसँगै।
हजुर
र सुदिना, अब आज कुरा गर्ने क्रममा अब हामीहरू अलिकति अब अरू सेगमेन्ट पनि छ होइन। हाम्रो आज फ्राइडे, फेरि आज गुड फ्राइडे। अब फ्राइडे हुन साथै हामीसँग गजबको सेगमेन्ट छ, यो धेरैजनाले रुचाउनु भएको।
हजुर।
उहाँहरू सोसियल मिडियामा अलरेडी एक्टिभ, तर हामीसँग पनि जोडेको 8वटा एपिसोड भइसक्यो। स्पिकअप नेपाल जुन सोसियल मिडियामा एकदमै पपुलर छ, उहाँहरू आएर हाम्रो बोल्छ नेपाल भनेर ल्याउनु भएको छ, त्यो पनि एकदम पपुलर छ। अब बेला भएको छ बोल्छ नेपालको। एकदम अब अहिले सुनिरहेको के हुन्छ, हाम्रो बोल्छ नेपालको बेला भइसकेको छ। हामीसँग एकदम होनहार युवा उभिसकेको छ। के छ prince?
Good morning, everyone. Good morning, Sudhira. Good morning, Samir sir.
Good morning.
Hi, everyone. Good morning. I'm very good. How are you?
अब हामी त राम्रै छौँ भन्नु पऱ्यो होइन। अब सुदिन आज पहिलोचोटि जोइन भएको छ होइन।
राम्रै छौँ।
Welcome.
Yeah, it's very new. Thank you so much. Thank you.
I can feel the energy. त्यो वाला चाहिँ. Yes.
अनि हामी एनर्जी, अब हामीले बिहान बिहान छ एनर्जी चाहियो होइन। त्यसपछि अब तिमीहरू आउनु लाग्छ, तिमीहरू आउने भनेपछि त अर्कै एनर्जी हुन्छ नि। त्यो बोल्छ नेपाल भनेपछि कस्तो भने सोध्दैन, इम्प्याक्ट के उनीहरूले गरेको इम्प्याक्टले अस्ति नै अब कतिजनालाई थाहा छैन, स्कुलमा कपाल काट्ने एउटा गलत प्रविधि, बलजबती कपाल काट्ने एउटा गलत प्रविधि सुरु हुन लागेको थियो, तर स्पिकअप नेपालको तर्फबाट एउटा पिटिसन जारी भएर त्यसलाई होल्ड भयो।
हजुर हजुर।
प्राइम मिनिस्टर
मैले त उहाँहरूको हेरिरहेको हुन्छु, एकदमै इम्प्याक्टफुल वर्क, एकदमै हामी जस्तो
एब्सोल्युट,
Thank you.
युथको लागि इन्सपायरिङ हुनुहुन्छ उहाँहरू।
वा
Thank you.
It's really nice to meet you.
Absolute. Prince, अब अस्तिको हप्ता चाहिँ नि हामीले एयर पोल्युसनको, वातावरण प्रदूषणको कुरा गऱ्यौँ, त्यो त जेनरल कुरा।
Yes. Yes. Yes.
अहिले आज के छ आज?
आज अब continuing from our last segment, हामीले चाहिँ लास्ट विक चाहिँ हामीले एयर पोल्युसनको बारेमा, एयर पोल्युसन के हो, कतिको डरलाग्दो छ, कतिको कन्सर्निङ छ हाम्रो लागि र यसले गर्दाखेरि कस्ता कस्ता हेल्थ इस्युजहरू ट्रिगर हुन्छ, हामीले बेसिकली लास्ट टाइम चाहिँ हामीले त्यो कुरा गऱ्यौँ। अब आज चाहिँ हामीले एयर पोल्युसन कहाँबाट आइरहेको छ काठमाडौँमा र यसले गर्दाखेरि कस्ता कस्ता पोलिसिजहरू चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेछौँ, कहाँ कहाँ ग्याप छ र अहिले नागरिक स्तरबाट चाहिँ के के काम भइरहेको छ भनेर आज ओभरअल चाहिँ आजको हाम्रो डिस्कसन चाहिँ त्योतर्फ रहनेछ।
अनि त्यसमै कहाँबाट आइरहेको छ त, के छ अलिकति हामीलाई विस्तृत थाहा पाउँ त, हामीहरू अब एक्सपर्ट देखिन्छ।
स्योर। सो हामीले काठमाडौँको एयर पोल्युसन हेर्ने हो भने अब काठमाडौँमा चाहिँ एउटा मात्रै सोर्सेस छैन पोल्युसनको, होइन। सबभन्दा सुरुमा चाहिँ हामीले कन्स्ट्रक्सनको, हामीले रोड डस्टहरू हेर्छौँ हामीले। त्यसै गरी हामीले चाहिँ हाम्रो टोपोग्राफी, हाम्रो जियोग्राफी पनि एउटा वान अफ the big हर्डलको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। तर त्यो भन्दै गर्दाखेरि one of the major pollutant भनेको चाहिँ गाडीबाट आउने कालो धुवाँ पनि हो कि एउटा, जुन हामीले कालो धुवाँ जुन भेहिकल इमिसन देख्छौँ, it is one of the biggest polluter, specially हामीले चाहिँ त्यो पिक सिजनमा जुन हामीले देखिरहेको हुन्छौँ। अब कालो धुवाँ आएर कसरी पोल्युसन हुन्छ भन्दाखेरि कालो धुवाँ जतिचोटि कालो धुवाँ निस्किन्छ त्यहाँबाट चाहिँ PM 2.5 भनेर एउटा हामीले टर्म एकदमै सुन्ने गरेको छौँ, PM 2.5। So त्यो सुन्दा एकदमै टेक्निकल लाग्न सक्छ, तर त्यो भनेको चाहिँ सिम्पली कालो धुवा सँगसँगै निस्किने एउटा फाइन पार्टिकल हो जसको मोटाइ चाहिँ हाम्रो कपालभन्दा नि सानो हुन्छ, जुन चाहिँ हामीले आँखाले नदेख्ने र हाम्रो लङ्समा चाहिँ सजिलै हाम्रो नाकको थ्रुबाट, मुखको थ्रुबाट चाहिँ सजिलै भित्र छिर्न सक्ने र त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै लङ्सको इस्युजहरू त्यसले गर्दाखेरि चाहिँ ट्रिगर गर्न सक्छ। So basically these are some of the issues र these are some of the sources of air pollution in Kathmandu.
हजुर, गाडीबाट पोल्युसन हुन्छ भन्ने त हामी सबैलाई थाहा छ होइन। यसको लागि ग्रिन टेस्ट, एमिसन टेस्टहरू, ग्रिन स्टिकर्सहरू होइन, यसको पनि त प्रोभिजन होला नि, के कस्तो छ?
Yes, exactly. I think question नै यहीँबाट सुरु हुन्छ र प्रब्लम पनि यहीँबाट सुरु हुन्छ कि हामीसँग अलरेडी तपाईँले भन्नुभयो जसरी we already have emission टेस्टहरू हुन्छ, ग्रिन स्टिकरहरू छ, हाम्रो आफ्नै नै इमिसन स्ट्यान्डर्डहरू हामीले तोकेका छौँ। तर यो भन्दै गर्दाखेरि इभन म आज यो स्टुडियोमा आइराख्दाखेरि I saw lot of vehicle still emitting the same amount of black smoke. So problem चाहिँ कहाँनिर भइरहेको छ त? हामीसँग पोलिसी छ, हामीले त्यो मेबी त्यो पोलिसी इम्प्लिमेन्टेसनमा इस्यु भइरहेको हो कि पोलिसी ग्याप नै हो कि इन्फोर्समेन्टमा इस्यु भइरहेको हो कि अथवा कहाँनिर इस्यु भइरहेको छ भनेर हामीले यही फिगर आउट गर्नको लागि कायापलट भन्ने एउटा संस्था चाहिँ युथ लेड अर्गनाइजेसनले चाहिँ स्पिकअप नेपालसँग कोलाबरेट गरेर 2 इयर्स ब्याक उहाँहरूले चाहिँ यही इस्युलाई सल्भ गरौँ भनेर एउटा पेटिसन रेज गर्नुभयो र हावा बदलौँ क्याम्पेनलाई नाम दिएर हामीले चाहिँ यो पेटिसनमा अगाडि बढ्यौँ। अब यो पेटिसन हामीले फाइल गर्दै गर्दाखेरि 2 वर्ष अगाडि the demands were very simple अनि युथ लेड भएको हुनाले हामीले यसलाई एकदमै प्र्याक्टिकल पनि राखेको थियौँ। सो सबभन्दा पहिला चाहिँ तिनवटा मेजर डिमान्ड्सहरू थियो। एउटा भनेको चाहिँ ग्रिन स्टिकर्सहरू जति पनि हुन्छ त्यसलाई चाहिँ अझै इन्फोर्समेन्ट एकदमै इन्फोर्स गरेर त्यसलाई चाहिँ राम्ररी चाहिँ त्यसलाई इन्फोर्स गर्नु पर्यो। अर्को भनेको चाहिँ हामीले इन्टर गभर्मेन्ट कोअर्डिनेसन जुन हुन्छ, जस्तै हामीले पोल्युसनकै उसमा कुरा गर्ने हो भने चाहिँ हाम्रो इन्भाइरोमेन्ट मिनिस्ट्री हुनसक्छ होला, फाइनेन्स मिनिस्ट्रीहरू यसमा आउन सक्नुहुन्छ होला, वातावरण विभाग आउन सक्छ होला, यातायात विभागहरू आउन सक्छ होला। सो यहाँहरू बिचको जुन समन्वय गर्ने मेकानिजम नै छैन अहिले हामीसँग। सो त्यो मेकानिजम बनाएर चाहिँ डिफ्रेन्ट ऊहरूसँग काम गर्नु पर्यो र त्यो सँगसँगै ऱ्यापिड इमिसन टेस्टहरू पनि एकदमै ऱ्यापिडली एकदमै ऱ्यापिड इमिसन टेस्टहरू चाहिँ काठमाडौँमा र देशको विभिन्न सहरहरूमा चाहिँ लागू गर्नु पर्यो भनेर चाहिँ हामीले त्यसरी पेटिसन 2 वर्ष अगाडि सुरु गरेका थियौँ।
अनि यसमा के गभर्मेन्टले त्यसो रिस्पोन्स कसरी गर्यो त, गरिरहेको चाहिँ छैन कि के गरेको?
यस, गभर्मेन्टले हामीले सुरुमा जति पनि गभर्मेन्ट्सहरू रिच गऱ्यौँ, overall everyone was very open to conversations.
Okay,
सबभन्दा सुरुमा चाहिँ 2 इयर्स ब्याक हामीले चाहिँ लगभग 500 सपोर्ट्स लिएर सबभन्दा सुरुमा काठमाडौँ महानगरपालिका रिच आउट गरेको थियौँ। त्यतिखेर हामीले इन्भाइरोमेन्ट डिपार्टमेन्टको हेडसँग नै मिलेर हामीले कार्यविधिहरू पनि प्रेजेन्ट गऱ्यौँ। So these are the ways that we can tackle air pollution, vehicle induced air pollution गरेर। त्यस सँगसँगै हामीले त्यतिखेरको तत्कालीन हेल्थ मिनिस्टर प्रदीप पौडेलज्यू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले चाहिँ पेटिसन्सहरू लिएर गयौँ। त्यो सँगसँगै त्यतिखेरको the then miss Nepal Srichchha Pradhan पनि हाम्रो यो क्याम्पेनको ब्रान्ड एम्बेसडर जसरी नै उहाँले यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको थियो। र त्यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट गभर्मेन्ट बडिजहरू यो रिलेटेड जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ गभर्मेन्टहरूलाई चाहिँ रिच आउट गर्दै जाँदाखेरि चाहिँ everyone was very open to conversation र हुँदै गर्दाखेरि डिफ्रेन्ट पोलिसिजहरू पनि हामीले ग्यापहरू फाइन्ड गरेर उहाँहरूलाई रिकमेन्डेसन्सहरू दियौँ। त्यसै गरी हामीले डायस्पोरा कम्युनिटीलाई पनि यसमा जोड्यौँ। सो यस, त्यसरी चाहिँ गभर्मेन्ट्सहरू स्टिल ऊ हुनुहुन्छ र रिसेन्टली पनि हामीले हेल्थ मिनिस्टरलाई भेटेर फेरि पनि पेटिसन्सहरू उहाँलाई ह्यान्डओभर गऱ्यौँ र कार्यविधि अबको 90 डेजमा यो यो गर्न सकिन्छ, 60 डेजमा यो गर्न सकिन्छ, 6 महिनामा यो गर्न सकिन्छ भनेर उहाँहरूलाई डिटेल इम्प्लिमेन्टेसन प्लान पनि हामीले प्रेजेन्ट गरेका छौँ।
हजुर, यो क्याम्पेनले चाहिँ मेजर चेन्जेसहरू के ल्यायो त?
सो यसमा चेन्जेसहरू सबभन्दा पहिला चाहिँ I think दुईवटा कुरा छ। एउटा चाहिँ मान्छेहरूलाई पनि एउटा हिट गर्यो कि ओके, हामीले नदेख्ने कुरा पनि हामीलाई यसरी असर गरिरहेको छ भनेर त्यो एङ्गलबाट हामीलाई फेरि पनि सोच्न बाध्य बनायो। किनकि if you ask the people what are your 5 top problem in life, air pollution सायद पर्दै पर्दैन होला कि, तर स्टिल त्यसले चाहिँ हामीलाई स्टिल अफेक्ट गरिरहेको छ एभ्री सिङ्गल डे। हामीले लास्ट एपिसोडमा बुझ्यौँ कसरी हाम्रो लाइफ एक्सपेक्टेन्सी रेट पनि घटिरहेको छ एयर पोल्युसनले गर्दाखेरि। सो सबभन्दा पहिला चाहिँ हामीलाई त्यो मेसेजिङ सेट गर्न सजिलो भयो। एउटा चाहिँ मान्छेहरूले अब सायद अलिकति मोर कन्सर्न भएर एयर पोल्युसनलाई हेर्दै हुनुहुन्छ। अर्को भनेको चाहिँ गभर्मेन्ट साइडबाट, एज I said, हामीले काठमाडौँ महानगरपालिकासँग लास्ट इयर हामीले चाहिँ उहाँहरूसँग समन्वय गरिराख्दाखेरि हामीले ऱ्यापिड इमिसन टेस्ट पनि उहाँहरूसँग सुरु गर्न सफल भएका थियौँ, जुन चाहिँ लगभग 3 महिनामा नै लगभग 1800 2000 भेहिकल्सहरू पनि इमिसन टेस्ट भइसकेको थियो र त्यहाँबाट चाहिँ 800 कि 900, I'm not, त्यो डेटा चाहिँ मलाई ठ्याक्कै याद भएन, तर 800 कि 900को बिचमा चाहिँ गाडीहरूलाई कारवाही पनि भइसकेको थियो। र यो बिचमा we thought कि how we can make citizen more responsible भनेर then we started a campaign. हाम्रो सोसियल मिडियामा हामीले चाहिँ मान्छेहरूलाई अर्ज गऱ्यौँ कि ल तपाईँहरू बाटोमा हिँडिराख्दाखेरि कुनै पनि गाडीले कालो धुवाँ फालेको देख्नुभयो भने तपाईँले देख्ने गाडीको नम्बर देख्ने गरी भिडियो खिच्नु होला, हामीलाई पठाउनु होला। हामीले चाहिँ काठमाडौँ महानगरपालिका र विभिन्न गभर्मेन्ट एजेन्सीहरूसँग चाहिँ समन्वय गरेर we will make sure कि त्यो गाडीलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ भनेर हामीले चाहिँ त्यसलाई त्यसरी सुरु गऱ्यौँ। र within 2 month I think we receive nearly 9,000 भिडियोजहरू from the public. Everyone is sending a lot of videos. So त्यहाँबाट पनि कारवाहीहरू चाहिँ त्यसरी भएको थियो।
ओके, अब लगभग हामी I think at the end आइसकेको छौँ।
Yes,
हजुर,
एउटा कुरा सोध्न मन लाग्यो, अब हामी जस्तो सुदिनाले, मैले, तिमीले, हामी के गर्न सक्छौँ त?
स्योर।
What should we do अब यसको बारेमा, यो पल्युसनको लागि हामीले कन्ट्रोल गर्ने हो भने हाम्रो नागरिक जिम्मेवारी के त?
सबभन्दा पहिला यस, सबभन्दा पहिला चाहिँ हामीले, I think like I said, हामीले सबभन्दा पहिला पोल्युसन पनि एउटा इस्यु हो, हामीले नदेखे तापनि एउटा इस्यु हो भनेर त्यो चाहिँ हामीले कन्सटेन्टली आफूलाई र आफ्नो फ्यामिली वरिपरिलाई चाहिँ रिमाइन्ड गरेर राख्नु पऱ्यो। I think awareness is the first step. अर्को भनेको चाहिँ सबभन्दा सजिलो पेटिसन पनि तपाईँहरूलाई साइन गर्न सक्नुहुन्छ। पेटिसन साइन गरिसकेपछि, किनकि फेरि भेरी रिसेन्टली अब चाहिँ त्यो फाइनेन्स मिनिस्ट्रीमा पनि लिएर जाँदैछौँ हामीले पल्युसन ट्याक्सलाई पनि यसलाई यसरी युज गर्न सकिन्छ नेपालमा पल्युसन घटाउनुको लागि भनेर। सो पेटिसन्सहरू साइन गर्न सक्नुहुन्छ। So basically there are multiple ways. त्यो सँगसँगै आफ्नो भेहिकल्सहरूलाई पनि तपाईँहरूले आफैले नै कसरी लेस पोल्युसन कन्ट्रिब्युट गर्ने त भनेर त्यो खालको इनिसिएटिभ्सहरू पनि तपाईँले सानसानो इनिसिएटिभ्सहरू, like I see Samir sir using bicycles, होइन? सो त्यस्तो खालको कुराहरू पनि हामीले सानसानो स्टेप्सहरू चाहिँ त्यहाँबाट सुरु गर्न सक्छौँ।
Thank you Prince and Bolcha Nepal.
That's wonderful.
एकदम आज we always appreciate Bolcha नेपालले जुन काम गरिरहेको छ, तपाईँहरू हेर्नु होला, बोल्छ नेपालको आफ्नै आफ्नै सोसियल मिडिया प्रेजेन्स
हजुर,
Yes,
छ, उहाँको आफ्नै स्पिक अफ नेपाल भन्ने प्रेजेन्स छ। र anyways, thank you so much. अब अर्को Friday फेरि भेटघाट भइहाल्छ, त्यो बिचमा हामी हेर्दै गर्छौँ स्पिक अफ नेपाल र बोल्छ नेपाल पनि।
thank you so much for having. Sure, thank you, thank you so much everyone. Thank you दर्शकहरू।
Thank you so much. र यति भन्दै हामीहरू एउटा ब्रेकमा जाउँ।
thank you, thank you so much. Sure.
ब्रेकपछि हामीहरू आज एकदम महत्त्वपूर्ण अतिथि आइसक्नु भएको छ, भोग मिसेस नेपालका कन्टेस्टेन्ट इन्टरनेसनल, एकदम उहाँले नेपालको नाम एकदम प्राउड बनाएर आउनु भएको छ, उहाँको अर्गनाइजर पनि आउनु भएको छ। हामी उहाँहरूसँग कुरा गर्छौँ। अहिले छोटो ब्रेक। यहाँहरूलाई फेरि पनि स्वागत छ द फ्याब सोमा। अहिले तपाईँहरूले बोल्छ नेपाल हेर्दै हुनुहुन्थ्यो, एकदम हाम्रो के भएछ देशमा, सहरमा, सहरहरूमा भनेर हामीले अलिकति इम्प्याक्टफुल हाम्रो सेगमेन्ट थियो भने अब अहिले भने जस्तै आज एकदम महत्त्वपूर्ण गेस्ट आइसक्नु भएको छ, जसले अहिले मैले भने जस्तै नेपालको नाम एकदम माथि लगिदिनु भएको छ यो ब्युटी प्याजेन्ट्रीबाट, भोग मिसेस नेपालबाट। तर उहाँहरू को हुनुहुन्छ भनेर हामीले भन्नुभन्दा पनि हामीले तयार पारेको एउटा भिडियो हेरौँ, त्यसपछि थाहा पाइहाल्नुहुन्छ।
आजको यस फ्राइडे स्पेसल एपिसोडमा हामीसँग हुनुहुन्छ विश्वमञ्चमा नेपालको नाम चम्काउनुहुने दुई प्रखर नारी व्यक्तित्वहरू। हामीसँग हुनुहुन्छ म्यानमारमा आयोजित मिसेस ग्रान्ड इन्टरनेसनल 2026मा नेपालको तर्फबाट ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जित्न सफल मिसेस ग्रान्ड ग्लोबल वुमेन 2026 प्रतीक्षा थापा र उहाँसँगै हुनुहुन्छ यो गौरवमय यात्राको नेतृत्व गर्नुहुने नेपाली फेसन क्षेत्रकी अग्रणी संवाहक तथा हाउस अफ फेसन नेपालकी संस्थापक उसीमा बानो। नेपाललाई विश्वमाझमा चिनाउने यी दुवै आदरणीय अतिथिहरूलाई हाम्रो कार्यक्रम द फ्याब सोमा हार्दिक स्वागत छ।
Welcome. नमस्कार।
नमस्ते।
पहिले त बधाई नै भन्नु पर्ला होइन हाम्रो।
Congratulation, a huge one.
Thank you so much, sir.
Thank you.
Thank you so much.
हजुरहरूले नेपालको नाम नै कहाँ पुऱ्याइदिनु भयो इन्टरनेसनल प्लेटफर्ममा। That's a wonderful thing. Congratulations. So let us start. प्रतीक्षाजीबाट सुरु गरौँ।
हजुर,
हजुरको यति आत्मविश्वासी एउटा कदम थियो, यति राम्रोसँग स्टेज प्रेजेन्स एन्ड एभ्रिथिङ, केले दियो यस्तो करेज? त्यो आफ्नो बाउन्ड्रीबाट स्टेप भएर यहाँसम्म पुग्नलाई केले दियो त्यस्तो करेज? हजुरलाई केले हौसला दियो यसरी?
आत्मविश्वास।
I believed in myself. त्यसले गर्दा नै म त्यो मञ्चमा आफूलाई आफ्नो कला सबै प्रस्फुटन गर्नको लागि मलाई विश्वास ममा एकदम प्रखर थियो, त्यही भएर यो विजय हासिल गरेँ जस्तो लाग्छ मलाई।
तर होइन, तर हो विश्वास त महत्त्वपूर्ण छ नै अभियसली होइन त, तर विश्वास कतैबाट आउँछ कि?
धेरै।
जस्तो कहिले कसैले अब जस्तो मैले केही कुरा गर्न चाहिँ मैले मेरो त्यसको बारेमा मैले होमवर्क गरेँ होला, मैले त्यसको बारेमा मलाई ट्रेनिङ गरेँ होला भन्ने हुन्छ नि त।
हजुर,
त्यो विश्वास त्यति त आउँदैन नि त, किन ल्याएको त्यो विश्वास? त्यो हामीलाई बढी थाहा पाउनु पऱ्यो तपाईँबाट, किन हामीले सिकौँ न, त्यत्रो मान्छे हेर्दा त सिकौँ न उनीहरू पनि, कहाँबाट आयो त्यो विश्वास?
मेन मोटिभेसन चाहिँ आफूलाई नै हो जस्तो लाग्छ मेन होइन। मैले गर्छु भनेर सोच राख्नु नै पर्यो, सबभन्दा इम्पोर्टेन्ट त। अरूले भन्नु र तिमीले आफूले मैले गर्न सक्छु भनेर there is a big difference.
Okay
अरूले तिमीलाई प्रोत्साहित गर्नु र मैले सक्छु भन्नुमा त फरक छ नि होइन। सो मेन्टरसिप होइन, म चाहिँ मिसेस भोग नेपालको टिमलाई thank you भन्न चाहन्छु। उहाँहरूको जुन यो लगन होइन, म प्रति आत्मविश्वास उहाँहरूको पनि, र जुन हाम्रो वर्क सबै ट्रेनिङ पिरियड होइन, ममा त्यो थियो कतै कतै, तर त्यसलाई अझै निखार चाहिँ मिसेस भोगको टिम ओसिमा म्यामदेखि सबै मेन्टरहरूले गर्दा चाहिँ त्यो विजय हासिल गरे जस्तो लाग्छ।
ओके,
ओसिमाजी, you have done a brilliant job.
हजुर, thank you.
उहाँको भन्दा पनि हजुरको पनि एकदमै ठुलो रोल छ। You are leading the House of Fashion Nepal अनि एकाडेमी पनि रन गर्दै हुनुहुन्छ।
हजुर,
हजुरले बेस्ट नेसनल डिरेक्टर अवार्ड पनि जित्नुभयो।
yes.
So how do you feel?
I'm feeling very happy, very grateful, to be very honest. It's not just about me. I think whole behind the scene, we have a very good team. एउटा टिमको कारणले, टिम वर्कको कारणले गर्दाखेरि पनि आज यो नेसनल डिरेक्टरको अवार्ड सँगसँगै प्रतीक्षाको यो विन पनि भनेर म भन्न चाहन्छु।
मैले बुझ्न चाहेँ, तपाईँले ग्रान्ड इन्टरनेसनलै जित्नुभयो नि त, मिसेस ग्रान्ड इन्टरनेसनल जित्नुभयो नि त, त्यो टाइटल मेन टाइटल नै तपाईँले पाउनुभयो, मेरो अन्डरस्ट्यान्डिङ ठिक हो?
हजुर, हाम्रोमा चाहिँ के छ, मिसेस,
हजुर,
अलिकति बुझाइदिनु न हामीलाई।
हजुर, मिसेस ग्रान्ड इन्टरनेसनलमा चाहिँ तिनवटा मेन टाइटल थियो।
ओके, तिनवटा मेन टाइटल छ।
हजुर, एउटा चाहिँ ग्रान्ड इन्टरनेसनल एम्बेसडर, अनि grand international global
ओके
global,
woman, अनि त्यसपछि
okay,
international,
Grand International, she won Grand International Global Woman.
global.
वा, त्यो चाहिँ नि अब कम्पिटिटरहरू मध्येबाट चाहिँ नि सर्वोत्कृष्ट बेस्ट वानले नै पाउने हो।
हजुर, यस, हजुर,
त्यो त गजबको उपाधि हो नि त्यसो भए त। That's amazing होइन?
यस सर, हजुर,
हुन त हामीलाई थाहा थियो, त्यो अझ मैले बुझ्न खोजेको। ल, कङ्ग्रेचुलेसन वान्स अगेन।
Thank you, sir.
मैले यो कुरा गर्दा गर्दा अब यो क्राउन देखिरहेको छु कि अगाडि उहाँले लगाइरहनु भएको छ, यहाँ अगाडि छ, यो दुइटा फरक के हो?
हजुर, हजुर, हजुर।
उसले त बुझ्ला, सुजनाले त बुझ्ला, मिस नेपाल कन्ट्री त भइसक्यो मान्छे हो, हामीले बुझ्न गाह्रो छ।
सो यस, यो चाहिँ हाम्रो उसले मिसेस भोग नेपाल सिजन 3 को मेन उपाधि को क्राउन हो भने यो सगुन ज्वेलर्सबाट सँगसँगै यो चाहिँ मिसेस ग्रान्ड ग्लोबल वुमनको चाहिँ international crown sir. And on top of that उहाँले मिसेस ग्ल्यामरको अवार्ड पनि जित्नु भएको छ इन्टरनेसनली।
okay, वा, त्यो अवार्ड त्यहाँ छ, एकछिन हेरौँ न, मलाई त्यो सोध्दै गरेँ, मैले एडमायर गर्दै गर्छु।
हजुर, हजुर।
It's okay.
वा, उहाँले यो पनि जित्नु भएको रहेछ।
Globe.
यसलाई यसो यहाँ राखेर हामीले दिएको कुरा गर्ने क्रममा है उहाँले जित्नुभएको यो पनि छ, क्राउन त छैन, बधाई छ फेरि पनि।
हजुर हजुर, thank you sir.
यसलाई यहाँ राखिहालौँ। अब सुरु गरौँ है, कन्टिन्यू कन्टिन्यू।
हजुर, प्रतीक्षाजी, so you have won this beautiful title. So how do you think you could create impact? अब चाहिँ यो प्लेटफर्मलाई युज गरेर there are many women out there who is seeking for their individuality, अझै पनि कतिले इम्ब्रेस गर्न सक्नु भएको छैन। So how do you think you could create impact on the basis of your crown, the title that you have got?
मलाई चाहिँ के लाग्थ्यो भने सरको सोमा फर्स्ट म स्टार्टिङमै आएको बेलादेखिको
हाम्रो पार्टनरसिप थियो
Wow.
थियो होइन यो क्राउन।
उहाँहरूसँग।
हामी त फर्स्टमा आउँदाखेरि पनि सरको, sir I would like to thank you from the core of my heart, जुन सपोर्ट हजुरले दिएको थियो आज यत्रो जर्नीमा होइन, you always there for us है।
Sure sure sure, thank you.
अनि म चाहिँ खासमा वुमेन इम्पावरमेन्टको बारेमा चाहिँ जहिले पनि होइन त्यो सोचेर बस्थेँ कि जहिले पनि। अनि म जहिले पनि media personality, I always wanted to be media personality from my childhood days होइन। किन मिडियामा आउँछु भन्दा मेरो आवाज कुनै जनमासले सुनोस् भन्ने सोच्थेँ कि मैले त्यो सोच राख्थेँ। मैले यत्तिकै बोल्नु र म केही भएपछि त मेरो आवाज सुनिन्छ पक्कै पनि होइन। सो त्यही भएर मलाई चाहिँ यो वुमेन इम्पावरमेन्ट सेक्टरमा एजुकेसनदेखि लिएर होइन, मभन्दा पनि अब्बल महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ डिसिजन मेकिङ पनि क्षमता हुँदैन घरमा होइन, त्यो हिसाबले उहाँहरू पिछडिएका पनि छन् होला, यहाँ जानलाई पनि त्यो अपर्च्युनिटी पाइरहेको छैन होला। मैले त त्यो सपोर्ट पाएर आएँ नि त, तर मभन्दा अब्बल महिलाहरू पनि हुनुहुन्छ होला होइन। यहाँ जानु नै मेरो लागि चाहिँ एउटा ठुलो अचिभमेन्ट जस्तो लाग्छ र मेरो आवाजले चाहिँ म पक्कै पनि यो वुमेनको सेक्टरमा चाहिँ काम गर्न चाहन्छु। त्यही हो मेरो अपकमिङ।
भनेपछि तिमीलाई जस्तै उहाँ मिडियामा इन्ट्रेस्ट रहेछ।
Yes, from my childhood days.
Okay,
I always wanted to be a media personality.
And yes.
okay,
हजुर, I never wanted to be a doctor, never wanted to be an engineer. I always wanted to be a media personality.
maybe we should have discussion with her अलि पछि।
And she recently started her own podcast as well.
देखाएको थिएँ।
मैले
Also, her
हजुर, स्टोरिज।
पनि देखाएको थिएँ।
story, story that inspired.
अनि त्यहाँ सर्टेन कोट्सहरू थियो, that वाज कस्तो अपलिफ्टिङ खालको थियो कि sir,
हजुर।
A मैले चाहिँ सोसियल मिडिया देखेँ, मैले I have seen, मैले सोसियल मिडियामा
you should see. एकदम राम्रो।
हजुर हजुर हजुर।
मैले फलो गरिरहेको छु होइन, त्यो चाहिँ हेरेको छु मैले।
हजुर।
तर त्यसमा अलि कति तिनवटा चारवटा कतिवटा एपिसोड भयो?
मेरो चाहिँ यो इन्टरनेसनल जानुपर्ने थियो, त्यही भएर प्रिपरेसन पनि एकदमै थियो नि त होइन, आफू अलिकति राम्रो स्ट्यान्ड आउट त हुनु पर्यो।
हो, गुड गुड गुड, राइट।
अनि मैले एउटा एपिसोड चाहिँ रन गरेछु।
हो, म एउटा देखाएको थिएँ, धेरै भएको छैन।
हजुर हजुर, धेरै भएको छैन।
Yes.
हजुर
म त्यो मैले फलो चाहिँ गरेको थिएँ मैले।
हजुर हो।
कङ्ग्रेचुलेसन थियो मैले।
Thank you sir, thank you.
अस्ति मलाई सोध्न चाहेँ कि मतलब यो कति थर्ड हो कि fourth
Season 3, third, हजुर।
season 3 थियो? सो तपाईँले यो जितेको यो सिजन 3 भयो है?
हजुर, season 3.
okay, अब भनेपछि प्रेसर त हुँदो हो नि, मतलब I know हामी अब we also अब the Fab Show was very happy privilege to be part of this कोलाबोरेसनमा थियौँ हामीहरू, छौँ पनि होइन।
Thank you, very, very grateful, sir. हजुर।
र कतिको प्रेसर पऱ्यो? प्याजेन्ट्री गर्न सजिलो छैन नि, फेरि अहिले यति धेरै प्याजेन्ट्रीहरू छन् कि होइन, मतलब रिच अब अलिकति स्टिक आउट पनि गर्नु पऱ्यो, अलि Separate पनि हुनु पऱ्यो, डिफ्रेन्ट पनि हुनु पऱ्यो।
हजुर, हजुर। Yes.
च्यालेन्ज चाहिँ कस्तो फिल भयो तपाईँलाई?
सर, नेपालमा त डेफिनेटली, इन्टरनेसनली नेपाल दुवै कन्टेस्टमा मैले हेरेँ, एकदम च्यालेन्जेस छ, तर I love challenges, sir. हुन्छ नि, I really enjoy all these challenges.
त्यो देखिन्छ।
नयाँ गर्न, नयाँ चिजहरूलाई ल्याउन, सिक्न मेरो लागि पनि एउटा लर्निङ फेज नै हो, तर I enjoy it very much, sir. कुनै च्यालेन्जेसहरू भन्दा, हजुर, यस सर, अब च्यालेन्जेस भन्नुपर्दाखेरि चाहिँ इभेन्ट अर्गनाइज गर्दाखेरि अब धेरै कुराहरूको हामीले म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि च्यालेन्जेसहरू थियो।
त्यो च्यालेन्ज के थियो भनौँ न, त्यो सोध्नु न, सबै भन्नु पर्दैन, स्टार्ट गर्नु पर्दा ओभरअल सोध्नु न।
साइड बाई साइड अब कन्टेस्टेन्टहरू हरेक इन्डिभिजुअलको माइन्डसेट बुझ्नलाई, उनीहरूको नयाँ खुबीहरूलाई अगाडि बढाउनलाई हुन्छ नि सर, त्यो एकदमै गाह्रो, because नयाँ मान्छेलाई अचानक चिनेर उहाँहरूको बारेमा थाहा भएर उहाँहरूको क्वालिटीलाई कसरी निखार्ने भन्ने कुराको त त्यो सबभन्दा ठुलो च्यालेन्ज भयो। इभेन्ट म्यानेजमेन्टको काम त लास्ट 14 इयर्सदेखि मैले गरि नै रहेको थिएँ, तर एभ्री टाइम नयाँ नयाँ व्यक्तिहरूसँग काम गर्नु पर्दाखेरिको त्यो च्यालेन्जेस चाहिँ मोस्टली उनीहरूको माइन्डसेट बुझ्नु पर्यो, उहाँहरूको लाइफमा के भइरहेको छ बुझ्नु पर्यो, त्यो सबै कुरा समेटेर हुन्छ नि, त्यो काम गराउनु पर्दाखेरि चाहिँ मेनली चाहिँ अलिकति गाह्रो हुन्थ्यो। तर म त्यसलाई गाह्रो चाहिँ भनेर खासै चाहिँ लिँदिनँ। I enjoy it. काम त जुनैमा पनि च्यालेन्जेस भइहाल्छ, अनि नेपालमा धेरै ब्युटी पेजेन्ट हजुरले भन्नुभएको जस्तो छ, तर I think we are one of the best.
त्यही त,
यति धेरै एफर्ट लगाएर पनि you have started it, that's a wonderful job.
Thank you so much.
Thank you for creating this opportunity whole नेपालको लागि।
Thank you so much for चाहिँ नि यो सपोर्ट दिनुभएको, हाम्रो भोइसलाई सबै जनताको सामुमा राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
त्यही त, हामी कुरा सकेका छैन, हामी गर्दैछौँ। Thank you त दिनै पऱ्यो होइन। अब मैले अलिकति प्रतिष्ठा सोध्न चाहेँ कि तपाईँको लागि यो जर्नी अब अभियसली हामीले सुरुदै देखिरहेको छौँ नि त, तपाईँको त्यो यो बिल्डअपै मैले देख्ने मौका पाएको छु कि सुरुदेखि जब उहाँ हाम्रो यहाँ सोफामा बसेर कुरा गर्नु भएको थियो र त्यही त
It just been 5 months, sir.
Yes, 5 महिना।
5 महिनामा कहाँ यो डिफ्रेन्स देखिन्छ कि कस्तो किसिमको ट्रेनिङ भएको थियो तपाईँलाई?
हजुर।
जस्तो सुरुदेखि त एउटा नेसनल लेभल भयो, अब इन्टरनेसनल लेभल अर्कै लेभलको ट्रेनिङ भएको थियो होला। त्यो नेसनल लेभलको ट्रेनिङ र इन्टरनेसनल लेभल जाने ट्रेनिङमा कतिको फरक थियो तपाईँलाई? उस्तो उस्तो थियो कि अलिकति अलि एनहान्स ट्रेनिङ थियो कि के थियो? अब नेसनल इन्टरनेसनल जाने भइसकेपछि।
हजुर, अलिकति इन्हान्स त थियो होइन ट्रेनिङ।
हजुर।
सो मलाई चाहिँ म्यामले जहिले पनि जस्ट बी your self भनेर भन्नुहुन्थ्यो कि I can be you and we are different individual होइन। अब त्यहाँ कम्पिटिसन एकदम टफ पनि हुन्छ, त्यो एकदमै थाहा छ होइन। तर म चाहिँ फिलिपिन्सको पनि होइन, म जस्ट नेपाली हो होइन, र म आफू हुनु पऱ्यो कि अब म हजुर हुन थालेँ भने म त्यो बिग्रिन्छ क्या कुरा होइन। लाइकवाइज अब मैले जस्तै मिसेस भगबाट जुन ट्रेनिङ्सहरू पाएँ मैले, अब you can see the difference पनि होला। जुन बेला फर्स्टमा म आउँदाखेरि त्यो कन्फिडेन्स ल्याक गरेको थियो होला, and I was like kind and introvert होइन, इन्ट्रोभर्ट पनि थिएँ। आज मैले यसरी बोल्न सक्नु सबै त्यो हुन्छ नि, short span of time just for 4-5 मन्थ्समा यति हुनु भनेको त मिसेस भग टिमले त अब त्यो यस्तोसँग prepare, I'm not just saying because she is my mentor and she just in front of me, तर यस्तो ट्रेनिङ्स हुन्छ, सानो सानो स्मल स्मल थिङ्सले पनि के मुड कहिलेकाहीँ त मुड स्विङ्स हुन्छ नि होइन, हामी ह्युमन हो, we have sort of sentiments, emotions, कहिलेकाहीँ त्यो अपसेट भएर त्यस्तो पनि म्यामले याद गर्ने कि त्यस्तोसम्म बुझिदिने होइन। सो त्यो भनेको त I think सबभन्दा मेन इम्पोर्टेन्ट तिमीलाई बुझिदिनु पऱ्यो कि ट्रेनिङ दिएर। ल म कहिलेकाहीँ त रेडी पनि हुन्थेन होला नि, मेरो बच्चा छ घरमा होइन, सो कहिलेकाहीँ त्यो त्यसरी पनि बुझिदिने कि मलाई लाग्छ त्यो। अनि अप्रिसिएसन, अब मैले सरलाई "sir, you doing a good job" भन्यो नि त्यो कति मोटिभेट हुन्छ नि होइन, गर्न पनि।
Of course, of course.
स्मल थिङ्स हो तर it matters रहेछ कि।
Oh.
सो मलाई त सबै कुरा ओभरअल जस्ट म्याम मात्र होइन, वर्कदेखि लिएर होइन, कसरी प्रेजेन्स, यति हार्डवर्क, अब मलाई त उहाँहरूको लागि I need to do it भन्ने त्यो एउटा मोटिभेसन मिलेको थियो कि मलाई त होइन मैले गर्नुपर्छ। कहिलेकाहीँ त थाकिन्छ होइन, घर गएर पनि कस्तो थाकेँ भन्ने हुन्थ्यो, तर नो प्रतीक्षा, तिमी गिभअप गर्नु हुँदैन, because म्यामको लागि पनि you have to do, त्यस्तो इम्प्याक्ट पार्नु भयो कि I would like to thank you, ma'am.
Oh, so grateful.
Oh, wow. What a support there.
हजुर,
So now
तर she really worked hard, sir. हुन्छ नि, she has two kids, a family to take care of, हुन्छ नि, अनि त्यो कति कुराहरू हुन्छ होला, तर उसले सबै कुराहरूलाई यस्तो वेल म्यानेज गर्यो। गाह्रो त डेफिनेटली भयो होला, तर साइड बाई साइड यसरी पेजेन्ट इन्टरनेसनली मै जानु पऱ्यो भने हुन्छ नि, मैले त्यसरी प्रेजेन्ट गर्नु सक्थेँ जस्तो चाहिँ लागेको थिएन। She worked really hard. We spend almost 7 days together in Myanmar, होइन। उसको एभ्री डेको डेडिकेसन, उसको hard work was outstanding, sir. त्यो त I really appreciate. Everybody did that best, but जुन प्रतीक्षालाई मैले यहाँ देखिरहेको थिएँ र झन् म्यानमारमा चिन्ने मौका पाएँ, उसको त्यो मेहनत, उसको त्यो गर्ने त्यो डेडिकेसन र उसको त्यो म नै इन्सपायर भएको थिएँ, truly, sir.
त्यही त, नेपालमा त झन् विवाह पश्चात त लाइफ नै छैन, अब यो जस्ट स्टप हुन्छ भन्ने धेरैको सोचाइ छ।
thank you so much, ma'am.
यो मेन्टालिटीलाई चाहिँ उहाँले चेन्ज गरिदिनु भएको छ। च्यालेन्जेस धेरै थियो है यो जर्नीमा।
पक्कै पनि हजुर।
सो यस्तै विवाहित महिलाहरू हुनुहुन्छ जसले आफ्नो सिक गरिराख्नु भएको छ, अझै केही गर्न सकिन्छ कि भनेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म चाहिँ के भन्न चाहन्छु भने विवाह नै एन्ड हो जस्तो लाग्दैन मलाई चाहिँ। सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, सपना देख्न छोड्नु हुँदैन, सपना पुरा हुँदो रहेछ। I'm living my dreams, त्यही भन्न चाहन्छु।
Wow. अनि त्यो कुरा यही कुरा गर्दा फ्यामिलीबाटको सपोर्ट कस्तो थियो? हामीले I know we discuss something इन्टरभ्यूमा मैले कुरा गरेर सम्झना छ मलाई होइन, तर अब अहिले आएर फेरि कुरा गर्नु पर्दाखेरि चाहिँ नि फ्यामिली सपोर्ट कस्तो रह्यो, के रह्यो, अलिकति हामीलाई भनिदिनु न।
हजुर हजुर। परिवारको सपोर्ट चाहिँ एकदम म्याटरै गर्दो रहेछ होइन।
हजुर
अब जति होइन मै गर्छु भने पनि एउटै घरमा बस्नु पर्यो होइन, एउटै छतको मुनि बस्दाखेरि कोही ठुस्स परेछ भने त्यो मोटिभेसन मिल्दैन रहेछ।
हजुर, मजा आउँदैन। हजुर।
जति मै हुँ, म I me myself भनेर त्यो क्यारी गर्नु खोजे पनि तिमी घर गएपछि कसको सपोर्ट छैन भने you don't feel like working, त्यो हुँदो रहेछ कि होइन। तर मेरो फ्यामिलीमा चाहिँ मेरो हस्बेन्ड, म I always wanted to be Miss Nepal, म मेरो घरमा जहिले त्यो सपना बोकेको थिएँ कि मैले होइन। सो म विवाह पश्चात म यसमै आएर एन्ड भयो, वाइ भन्दाखेरि मेरो हस्बेन्डको सपोर्टले गर्दा म आज यति भएको छु र उहाँलाई म यति थ्याङ्कफुल छु कि होइन, I don't have words to put in. र मेरो म्यानमार जाँदा पनि मेरो हस्बेन्डले नै दुईवटा बच्चालाई हेरिदिएर तिमी जाऊ भनेर पठाइसकेको होइन।
Okay okay
Yes.
So I would like to thank him. यति सपोर्ट चाहिँ कुनै पनि एउटा हस्बेन्डले नट अब एकदम बिग थिङ पनि नमानौँ होइन, हस्बेन्ड वाइफको सपोर्ट दुई रथका त्यो पाङ्रा भन्छ नि होइन।
okay.
सो मैले पनि रेस्पोन्सिबिलिटी सर्टन निभाएको छु, सो उहाँले पनि त्यो निभाउनु भयो होइन। सो यो सपोर्ट चाहिँ एकदम चाहिन्छ अनि म एकदमै ग्रेटफुल छु।
Okay, हो, एब्सोल्युटली। यो र तपाईँले हेर्नु भएको छ भने एकदम महत्त्वपूर्ण मेसेज पनि हो र प्रतीक्षाको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हेर्नु भयो होला पक्कै पनि हामीलाई अहिले। र बाई the way हामीहरू हिमालय टेलिभिजनको टिकटकमा पनि छौँ, टिकटकमा नै तपाईँले हामीलाई लाइभ स्ट्रिमिङ हेरिरहनु भएको छ भने र पछि तपाईँले हामीलाई हेर्नु भएको छ भने हामीहरू युट्युबमा पनि हुन्छौँ र साथसाथै पछि सोसियल मिडियामा क्लिप्सहरू पछि आउने नै छन्। र अहिले हाम्रो ब्रेकको बेला भएको छ, म ब्रेकमा लिएर जाउँ। ब्रेकपछि हामीहरू फेरि हाम्रो अतिथिलाई हामी लिएर आउने नै छौँ, कहीँ नजानु होला किनभने अझ रमाइलो कुराकानी बाँकी नै छ।
Welcome back to the Fab Show. Fab Show छ त अन्त कता किन हेर्ने? So we have today two guests, beautiful, talented, inspiring guests together, Miss Pratiksha Thapa and Miss Oshima Bhanu. And let us start with the question first. So Oshimaji, नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा केही प्लेसमेन्ट पाएको त यो फर्स्ट टाइम हो।
के के त्यस्तो ट्रेनिङ्सहरूमा नेपाल कमी थियो कि पहिला कहिले पनि भएन र अहिले चाहिँ यो इन्टरनेसनल प्लेटफर्म जित्न सफल भयो? What are the trainings, what are the modalities that Nepal requires जस्तो लाग्यो हजुरलाई?
Yeah. What तिन तेस्रोमै what is differently के गर्नु भने तेस्रोमा हो नि त, होइन?
हजुर।
उसले भने त्यही हो, तेस्रोमै आएर जित्यो, के फरक गर्नुभयो तपाईँले?
त्यही त।
पहिलेको च्यालेन्जेस के थियो, अहिले के गर्नुभयो?
हजुर, यो तेस्रोमा चाहिँ यो थर्ड टाइम म फर्स्ट टाइमै इन्टरनेसनली आफै नै गएर पर्सनली सेकेन्ड सिजनसम्म चाहिँ म गएको थिएँ होइन, तर सेकेन्ड सिजनसम्म चाहिँ मलाई सबै फिडब्याकहरू हाम्रो पास्ट विनर्सहरूले दिनुभएको थियो, के के कुरामा चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने कुरामा। अनि त्यसलाई चाहिँ मैले थर्ड सिजनमा चाहिँ एकदम राम्रोसँग सोचेर के के कुरामा, लाइक भनौँ मोस्टली अब कन्फिडेन्सको ट्रेनिङ भयो, कम्युनिकेसनको ट्रेनिङ भयो, सरले पनि कम्युनिकेसनको क्लासेस दिनु भएको थियो।
गरेको थिएँ।
त्यसै गरेर अब हाम्रो कन्टेन्टहरू कतिको स्ट्रङ हुनुपर्छ, सोसियल मिडिया प्रेजेन्स, त्यो कुराहरूमा वकको ट्रेनिङहरू भयो। सो त्यो ओभरअल सबै कुरामा आउटफिटहरूदेखि लिएर नेसनल कस्ट्युमहरूदेखि लिएर उसको कुन कुन डिजाइन, कुन कुन स्केड्युल अनुसारको चाहिँ हामीले कसरी प्रिपेयर गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै हार्डवर्क गरेको थियौँ र त्यही भएर आज हामी यहाँ we are here with our success stories.
absolutely.
Yeah.
यसमा मलाई जोड्न मन लाग्यो। अनि यसमा को को हुनुहुन्थ्यो त? यो टिममा को को हुनुहुन्थ्यो जसले चाहिँ तपाईँहरूलाई आजसम्म पुग्नलाई ठुलो भूमिका हुनु, सायद we should not miss them out, होइन र?
हजुर, यस, हजुर, Definitely sir. अब हाम्रोमा चाहिँ अब डिजाइनर, उसको होल आउटफिट डिजाइनर टिमै हुनुहुन्थ्यो। सो उसको फर्स्ट डे जाने अराइभल लुकदेखि लिएर स्यास सेरेमनीको लुक्सहरूदेखि लिएर उसको हरेक कुरामा चाहिँ हेल्प गर्नको लागि चाहिँ हाम्रो मेन स्टाइलिङ टिमबाट चाहिँ उत्कृष्ट खड्का हुनुहुन्थ्यो। सो उहाँले नै डिफ्रेन्ट डिजाइनरहरूलाई चाहिँ हायर गर्नुभयो। अनि त्यसरी एम्बेसडर डिजाइनले पनि हामीलाई एकदम सपोर्ट गर्नुभयो, कला बुटिकले पनि हामीलाई सपोर्ट गर्नुभयो। हामीसँग अरू पनि डिजाइनर्सहरू हुनुहुन्थ्यो। साइड बाई साइड हाम्रो उसको कन्टेन्ट टिम छुट्टै थियो। यहाँ त्यहाँ जति पनि कन्टेन्टहरू हामीले लिन्थ्यौँ, यहाँको कन्टेन्ट टिमले चाहिँ सबै एडिटहरू गर्ने। हाउस अफ फेसनबाट दियासा भनेर चाहिँ कन्टेन्ट स्ट्राटेजिस्ट हुनुहुन्छ, उहाँले हेर्नुभएको थियो भनेपछि साइड बाई साइड अब हाम्रो नेसनल कस्ट्युमको लागि 8जना डिजाइनरले वर्क अन गर्नुभएको थियो। सो अलिकति नेसनल कस्ट्युमको
Wow.
ए,
बारेमा भनिदेऊ न त प्रतीक्षा।
So it requires a whole team रहेछ कि।
Oh, national costume, oh, national costume कुरा निक्ल्यो भर्खर।
यस, हजुर,
सरी, मैले काटेँ। यो नेसनल कस्ट्युममा सोध्न मन थियो before we finish.
Yes, she will explain on.
उहाँले गजबको कस्ट्युम लाउनु भएको थियो कि त्यो मलाई सुन्न मन लाग्यो।
हो र, मैले यो चाहिँ
मलाई पनि त्यो यस्तो राम्रो लागेको थियो कि हेर्दा पनि, तर एकदम हार्डवर्क पनि थियो होइन डिजाइनर्सहरूको। सो यो अल अबाउट पिसलाई चाहिँ सिम्बलाइज गर्छ र आर्किटेक्चर होइन, पगोडा स्टाइलको त्यो हाम्रो बुद्धिज्मलाई पनि होइन म्याम सपोर्ट गर्ने त्यो थियो।
हजुर, सपोर्ट गर्ने।
र त्यो कस्ट्युम चाहिँ मलाई एकदमै मन परेको पर्सनली। त्यो लगाउँदा नै त्यो कन्फिडेन्स हुन्छ नि, त्यो चाहिँ मलाई त्यो के हुँदो रहेछ भने कस्ट्युमहरू त्यो लुगाले नि एकदमै म्याटर गर्दो रहेछ जस्तो लाग्यो कि Stage presence गर्नलाई।
Right.
When you wearing a good outfit, you feel confidence के त्यो हुँदो रहेछ। सो यसको लागि पनि म्यामले भने जस्तो हाम्रो उत्कृष्ट sir is like ma'am सरहरू मेरो एकदमै गुड मेन्टरहरू होइन, उहाँहरूले गर्दा नै आज म यहाँ छु जस्तो लाग्छ र उहाँको पनि एकदमै हार्डवर्क छ र यसको लागि मैले मोस्ट ग्ल्यामरस अवार्ड पनि अल because of उहाँहरूले पाएको त्यो त Stylish.
Oh, wow.
तर मैले नेसनली पनि मैले मोस्ट स्टाइलिस अवार्ड पाएको थिएँ, दुइटै सेम सेम, त्यहाँ पनि त्यही पाएँ कि ग्ल्यामरस अवार्ड्स।
Yes.
ए, wow.
हजुर,
And on top of that, उसको अब वक मेन्टर विमल पुन सर हुनुहुन्थ्यो, अनि
विमल सर,
अँ
साइड बाई साइड हाम्रो असिस्टेन्ट ट्रेनर कल्पना,
हजुर हजुर,
अँ
अनि उसको अब स्किन एक्सपर्ट हाम्रो एलिट स्किन क्लिनिकबाट थियो, डेन्टल पार्टनर थियो। सो सबै वेमा उसलाई बेस्ट वे पोसिबलमा चाहिँ we tried our best to train her.
यस। र एउटा कुरा चाहिँ के भने एड गर्नुमा, team work is very important. म एक्लै अगाडि बढ्छु भनेर त्यो कहिले पनि पोसिबल छैन। सो म्यामले सबैलाई त्यो एक गरेर राख्नुभयो एउटा अर्गनाइजेसन, हामीले हेर्दा पनि कति राम्रो देख्छन्, सबैतिरबाट टिमवर्क, हरेक हरेकको एउटा रोल छ क्या सबैमा। So I think credit goes to her, Sanjeev sir होइन, फाउन्डरहरू, उहाँहरूले चाहिँ आजसम्म कुनै पनि अर्गनाइजेसनबाट सिक्ने भनेको चाहिँ I think team work is very important.
Okay. Wow.
Internationally, the organizer were really happy with us.
Yes, Nepal
उनीहरूले फर्स्ट टाइम नेपालबाट यसरी नोटिस भएको भनेर भन्नुभयो जुन कुराहरू, अनि they really loved her.
love.
Every time they were like हुन्छ नि, she is very nice हुन्छ उसको। Even the choreographers, there were three mentors उता पनि, अनि they were like Pratiksha Nepal, उनीहरूको जे कुरामा पनि नेपाल Nepal starter नै उसलाई नै राख्नु भएको थियो, सो स्टार्ट नै। अनि त्यसरी धेरै कुरामा चाहिँ त्यो नोटिस हुने रिजन चाहिँ उसले पनि त्यो उसको बेस्ट पनि गरेर सबै कुराहरूलाई एकदमै I'm like really happy with everything.
त्यो त क्लियर देखिन्छ।
हजुर, त्यो स्टेजमा त्यसरी प्लेटफर्म पाएर क्राउन पाउनु, त्यो स्टेज नै, like how is the experience internationally?
त्यो जित्दाखेरिको सेन्स
Experience surreal होइन।
कस्तो भयो?
अब कस्तो भयो भने यहाँ त अब प्रतीक्षा भन्ने नामले चिनिन्छ नि, त्यहाँ त देशकै नाम भयो नेपाल भन्दा त्यो मोमेन्ट त अब के गरेर एक्सप्रेस गर्ने भन्ने होइन। सो इन्टरनेसनल प्लेटफर्ममा गएर त्यहाँ चाहिँ कस्तो, यहाँ चाहिँ मेरो नाम क्यारी गर्थेँ मैले त देशकै नाम क्यारी गरिरहेको छु, अलिकति ह्युज रेस्पोन्सिबिलिटी त्यो पनि मेरो मनमा थियो होइन। अब त्यो अनाउन्स गर्दा त I don't have words to put in.
Miss नेपालको सपना मिसेस नेपालबाट आयो।
Yeah, yes. And it's all because of her.
Yes.
उहाँले मेरो ड्रिम्सलाई नै साँच्ची यो वुमेन इम्पावरमेन्ट भनेको मलाई म्यामलाई पनि भन्न चाहन्छु कि उहाँले जसरी इम्पावर गरिरहनु, यो त मेरो सपना हो नि त, सपनाको उडान उहाँले नै भन्नुभएको।
And the team.
म जति कति त्यो सपना मेरो अब पुरा हुँदैन होला सोचेँ मैले आफ्टर विवाह त हुँदा ड्याड ममहरूसँग त मिस नेपाल हुने सपनालाई यत्तिकै छोड्दै थिएँ। सो विवाह पश्चात दुईवटा बालबच्चा भएर यो गर्न सक्छु र भनेमा चाहिँ म्यामले त्यो जुन यो राखिदिनु भयो मिसेस भग होइन, ए यो त मेरो खासमा अब के भन्ने म्यामलाई एक्सप्रेस गर्न वर्ड्स पनि छैन। म जतिको कति महिलाहरू छन् होला होइन, उहाँहरूको पनि ड्रिम छ होला, एउटा एकजना दुईजनाकै ड्रिमलाई फुलफिल गर्नु भनेको नि यो मानव जीवन पाएर चाहिँ यो एकदमै ठुलो काम हो जस्तो लाग्छ मलाई। सपना Fulfil गर्नु भनेको त्यो सित्तीमितीमा चाहिँ मान्छेले गर्न सक्दैन नि होइन।
Absolutely.
सो मेरो लागि त उहाँले त सपना नै फुलफिल गरिदिनु भयो।
God had different plans.
Wow.
Miss Nepal, but Mrs. Grand Global Nepal,
हजुर,
Mrs.
International,
international हजुर।
Mrs.
हजुर।
मलाई सोध्न मलाई जस्तो यो त अब गजब भयो, अब तपाईँको अरू अरू कन्ट्रिजमा राम्रै गर्नु भएको छ के अरे होइन? अब तपाईँको त्यो मिसेस भोगबाट अब उहाँ प्रतियोगिता आउनुभयो, प्राचीले पनि राम्रो गर्नुभएको छ के अरे।
हजुर, उहाँहरूको पनि नेक्स्ट, अब प्राचीको नेक्स्ट छ अक्टोबरमा मिसेस इन्टरनेसनल ग्लोबलमा चाहिँ उहाँ जाँदै हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्नलाई।
त्यही त, एउटा तपाईँलाई सरप्राइज भनौँ कि थाहा छैन, थाहा छैन, प्राची दुईवटा सो गर्न हामीसँग आउँदै हुनुहुन्छ।
Really?
दुईवटा सो हामीले उहाँलाई
Okay.
Guest होस् भनेर हामी उहाँलाई ल्याउँदैछौँ प्राचीलाई यही द फ्याब सो, किन आज हाम्रो पार्टनरसिपलाई नै मैले निरन्तर गर्ने क्रममा चाहिँ हामीले दुईवटा सो गरिदिनुहुन्छ।
हजुर, that's very nice.
हाम्रो अडियन्सलाई भनिदिउँ, प्राची तोमार चाहिँ नि two shows next Monday and त्यसपछि मन्डे चाहिँ उहाँले हामीसँग just as a guest host गर्दैछ।
Thank you so much, sir.
तपाईँलाई श्रेय दिनुपर्छ, तपाईँले जसरी उहाँ प्लेटफर्म दिनु उहाँ ल्याउनु भयो, तपाईँको तर्फबाट प्राचीले पनि त्यो प्लेटफर्म हामीले I want test उहाँ कस्तो रहेछ भनेर हेर्न खोजिरहेको छु।
That's very nice, sir. Oh,
so उहाँ पनि त्यो एउटा हामीले भन्यो नि तपाईँहरूको त्यो then छ कि, सो उहाँलाई पनि शुभकामना छ।
yes.
अब के हुन्छ तपाईँहरूको? अब यो त सिजन 3 भयो होइन, अब सिजन 3 भयो, अब तपाईँहरूले सिजन 4 प्लान गर्नुभएको छ कि छैन?
हजुर सर, यस. हजुर।
अब के छ अलिकति सुनौँ न होइन, हामी पनि अलिक फेरि हामी पनि अब हाम्रो सो त अब निरन्तर गर्नुपर्छ, हामीले के टाइप गर्ने कि के गर्ने सोध्नु पऱ्यो नि हामीले पनि।
Yes, sir. True. हजुर सर, अब यो पर्सि सन्डे हाम्रो प्रेस मिट हुँदैछ हाम्रो होटल मुस्ताङमा, अनि हामीले सिजन 4 अनाउन्स गर्दैछौँ। साइड बाई साइड उसको सक्सेस प्लस सिजन 4को forms out from this Sunday 8 PM. हजुर, that's thank you so much, sir.
All the best त्यसको लागि पनि।
So
त्यो इभेन्ट छ होइन र?
हजुर,
Right,
हजुर, yes,
back to back Nepali crown पाइरहेकोस्।
yes, so
yes, definitely. अब त यो क्रेभिङ नै भइसक्यो, अब we can't miss it.
Pressure पनि त भयो होला नि है।
धेरै प्रेसर हुन्छ होला।
Pressure, yes, pressure त
अब होइन, सगरमाथा चढिसकेपछि अब हुन त यसलाई सगरमाथा भन्यो, अब कहाँ
यस, एक्सपेक्टेसन त
त्यही त।
जाने भन्ने कुरा आउँछ नि होइन?
हजुर, राइट, एक्सपेक्टेसन त अब त नेक्स्ट त अब यस, त्यो त कन्टिन्यू गर्नै पर्छ र अझै बेटर हामीले के गर्न सक्छौँ भने there are few plans, we have few plans, few exciting plans.
okay Okay, हामी सुन्ने मौका पाउँछ।
Well,
हजुर,
तिम्रो केही क्वेसन छ? मलाई एउटा सुझिहाल्नु, त्यो मेरो एउटा लास्ट क्वेसन छ
मलाई एउटा चाहिँ सोध्न मन छ। सो पेजेन्ट्री चाहिँ धेरै जस्तो आउटर ब्युटी भन्ने थियो पहिला भने, अहिले चाहिँ Purpose driven पनि हुन्छ।
yes.
यस्तो केही पर्पज लिएर थियो हजुरको केही पर्पज जोइन गर्नलाई? यो प्लेटफर्म जोइन गर्दाखेरि हजुरको केही पर्पज लिएर आफ्नो भोइसहरू हुन्छ नि, यस्तो
मिस नेपाल जस्तै।
हजुर,
किनै कुनै थियो हजुरको प्रोजेक्ट जस्तो कुनै?
प्रोजेक्ट त्यस्तो छैन, तर यस मलाई जहिले पनि ब्युटी विथ ब्रेन चाहिँ भनेर लाग्छ होइन। सो आउटर ब्युटी त एकछिन अट्र्याक्सन मात्र हो, there after behaviour सबै म्याटर गर्दै जान्छ होइन। सो मलाई चाहिँ वुमेन जहिले पनि जहाँ पनि म हार्डकोर फेमिनिस्ट भयो होइन। सो यसमा चाहिँ मलाई एजुकेसन सेक्टरमा होइन, महिलाहरूलाई चाहिँ अलिकति शिक्षा आवश्यकता छ होइन। डिसिजन मेकिङदेखि सबै कुरामा हेर्नु, यो एजुकेटेड तिमीमा कन्फिडेन्स लेभलै हाई हुन्छ, जब अपर्च्युनिटिजदेखि लिएर किन ल्याक गरिरहेछ महिलाहरू आज भन्दा शिक्षित छैन, काम पाउनलाई गाह्रो छ होइन। सो त्यही भएर चाहिँ म चाहिँ यही शिक्षा क्षेत्रमा चाहिँ आफ्नो भोइस रेज गरेर यो पर्पजलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
म त्यो सोध्न थिएँ, अब नेक्स्ट प्लान के सोध्न चाहन्थेँ।
अनि पोडकास्ट पनि छ सर मेरो, एकदमै त्यो चाहिँ मेरो
प्रोग्राम छ,
हजुर।
ड्रिमै हो होइन। सो यसमा चाहिँ म मेरो आवाज पक्कै पनि 2-10जनाले पनि सुनेर केही पोजिटिभ चेन्जेस चाहिँ आओस् भन्न चाहन्छु। र यो फ्याब सोमा नि एउटा कुरा भन्न चाहन्छु म होइन, हामी फर्स्टमा आउँदा हामी केही पनि थिएनौँ नि होइन।
भनौँ।
त्यो जुन प्लेटफर्म म केही थिएन, म मिसेस भएको कन्टेस्टेन्ट थिएँ होइन। सो के भन्छ मान्छेहरूले, बलेको आगै ताप्छ भन्छ होइन। केही भइसकेपछि मान्छेले अप्रोच गर्नु र तिमी केही नहुँदा गर्नुलाई चाहिँ म यो फ्याब सोलाई चाहिँ हृदयदेखि नै नमन भन्न चाहन्छु समीर सरलाई कि यो प्लेटफर्म हामी त्यहाँ आएर बोल्नलाई पनि हामी त कोही पनि थिएनौँ होइन। सो हजुरले त्यो अपर्च्युनिटी नभए दिन पनि नसकिन्थ्यो नि त, गाह्रो थियो होइन।
गाह्रो थियो, मिलाउनु धेरै कुरा मिलाउनु पर्छ नि।
अब मिलाउनु पर्छ हजुरलाई पनि, अब कसैलाई बोल्नै नआउला होइन, केही भएर बोलाउनु र केही नहुँदै तिमीलाई अपलिफ्ट गर्नुमा त there is a big difference.
हो,
अनि I would like to thank you sir, यो म भन्नु सोचिरहेको थिएँ मैले।
अफकोर्स हामी त फेरि होइन, यसो के अब जस्तो हामीले कसो तिमीलाई अलिकति हिस्ट्री थाहा छैन कि, जस्तो मेरो ओसीमा छ पुरानो चिन्जान छ, 2 वर्ष अगाडिदेखिको चिन्जान छ, चिन्ता पहिले पनि थियो तर योसँग जोडिरहेको छ नि। अनि ओसीमाले जे गरिरहेको थियो नि यो women empower, female empowerment एउटा पार्ट छ कि, तर इन्डिभिजुअल एउटा डिजायर हुन्छ केही गरौँ भन्ने हुन्छ नि त मान्छेहरूलाई।
हजुर हजुर हो हो,
अनि हाम्रो सोबाट त्यो डिजायरलाई अलिकति फुलफिल गर्न अलिकति हेल्प गर्न सकिन्छ र ओसीमाले एउटा लिएको एउटा स्टेपलाई हामीले अलिकति हेल्प गरिदिन सकिन्छ, थप अगाडि बढ्न सकिन्छ भन्ने एउटा इच्छा हो।
हजुर,
तर त्यो सपोर्ट गर्नु
त्यसमा जोडेर गऱ्यो भने
त्यो
पनि
support is
support
it's a
important.
नै, हजुर, right,
huge thing जस्तो लाग्यो मलाई।
नेपालमा फेरि काम गर्न गाह्रो छ कि, नेपालमा काम गर्न धेरैको ठाउँमा गाह्रो छ कि, नेपालमा हरेक ठाउँमा अब्सटिकलहरू छन् कि, र त्यो अब्सटिकललाई पार गर्न केही सहायता चाहिन्छ, सहयोग चाहिन्छ होइन।
हजुर हजुर हो हो,
सपोर्ट, हजुर, हो,
र त्यहाँ हाम्रो सो the फ्याब सोले कतै न कतै हेल्प गरिन्छ भने किन नगर्ने भनेर
डेफिनेटली, धेरै नै धेरै।
डेफिनेटली सर, डेफिनेटली म त्यो
र हामीले अब अरूसँग नै हामी यसरी सहकार्य गर्ने हेल्प गर्न खोज्दैछौँ होइन। We are reaching out.
हजुर
अब कोही कोही पर्दैन भन्नुहुन्छ, कोही कोही वास्ता गर्नुहुन्न, तर ओसीमा जोडियो क्या हामीले, सो that is helpful.
हजुर
फेरि पनि कङ्ग्रेचुलेसन्स, भेरी मच कङ्ग्रेचुलेसन्स होइन। र जाँदा जाँदै दुईजनाबाट के मेसेज पाउन, जाँदा जाँदै अब 1-2 मिनट मात्र छ, दुवैजनाबाट के मेसेज पाउँ हाम्रो अडियन्सलाई, के मोटिभेटिङ मेसेज पाउँ,
हजुर,
म्याम है,
प्रतीक्षा, go ahead.
सुरुवात गरौँ न।
बिलिभ इन your self होइन, सबभन्दा पहिला आफूमा विश्वास गर्नुहोस्, सपना देख्नुहोस्, सपना पुरा पनि हुने रहेछ। I'm living my dreams. अब जस्तो मैले त्यो प्यासेज अफ टाइम सबै कुरा चेन्ज भएर केही हुँदैन भनेर सोचिरहेको थिएँ होइन। अनि प्रायोरिटीमा आफूलाई राख्नुहोस्, अरूलाई गरुन्जेल मात्र हो। So you need to prioritize yourself, that's why I want to say self आउनु पऱ्यो, it's very important.
Self चाहिँ आउनै पऱ्यो पऱ्यो, ओसीमालाई के भन्नु छ यसमा?
हजुर सर, म चाहिँ फर्स्ट अफ अल म चाहिँ एकदमै मेरो यो जर्नीलाई चाहिँ सपोर्ट साथ दिनुभएकोमा मेरो अल the associate पार्टनर्सहरू, फ्याब सो पनि one of the associate partners, त्यसै गरी धेरै अरू पार्टनर्सहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले मलाई यति साथ सपोर्ट दिएर यो प्रोग्रामलाई यहाँसम्म अगाडि बढाउनलाई साथ दिनुभएकोमा I'm very grateful.
of course.
And on top अर्को कुरा चाहिँ हाम्रो मिसेस भग सिजन 4 हुँदैछ, त्यसको लागि चाहिँ म अरू वुमेनहरूलाई पनि आएर live your dream and I'm there for you भनेर भन्न चाहन्छु।
कहाँ हेरेर उहाँले कता कन्ट्याक्ट गर्ने डिटेल रिभिल भइसकेको छ कि छैन?
हजुर, अब हाम्रो सोसियल मिडियाको थ्रुबाट इन्स्टाग्राम, टिकटक, युट्युब, फेसबुकहरूबाट चाहिँ अब हामी सन्डे 8 PM चाहिँ हामी फर्म्स आउट गर्ने डिटेल्सहरू सबै राख्दैछौँ।
अब नेक्स्ट सिजनको पार्टिसिपेन्टहरूलाई any message you want to share?
जो who is interested?
हजुर।
हजुर, I just want to tell them, just don't wait for the opportunity भन्न चाहन्छु। Just go ahead, just try something हुन्छ नि, त्यो चाहिँ म भन्न चाहन्छु sir.
Absolutely. Thank you so much for coming to show. र शुभकामना पहिलो कुरा बधाई दुवैजनालाई, दुवैजनाले आफ्नो अवार्डको लागि बधाई र शुभकामना पनि अब नेक्स्टको लागि।
So much. धन्यवाद। हजुर, Yes, sure.
र I'm sure I will be talking again very soon, हामी टचमा बसिहाल्छौँ।
Sure, sir.
र इन्डिभिजुअली पनि शुभकामना, आफ्नो आफ्नो स्टेप कहाँ कहाँ जाँदै हुनुहुन्छ, अब नेक्स्ट स्टेपले कहाँ लग्छ होइन, बेस्ट विसेस।
हजुर, thank you so much.
र सुदिनलाई पनि thank you so much, आज पहिलो आज first time
Thank you so much, sir. Thank you.
Very, we enjoy talking to you.
हामीसँग होस्ट गरेर।
Same here, likewise.
And
It's a beautiful show.
र यति भन्दै
अनि झन् यति ब्युटिफुल एनर्जी, फेमिनिन एनर्जी पाएर I am really grateful, sir.
Thank you sir.
Thank you.
Absolutely, absolutely.
Thank you.
यति भन्दै thank you so much,
thank you, sir.
Thank you sir.
thank you.
Thank you very much.
र आजलाई बिदा हुन्छौँ र हामीलाई फेरि हेर्न नभुल्नु होला, हामी र थर्सडेदेखि मन्डेसम्म हरेक दिन छौँ, भाद्रभरि छौँ। Have a good day, evening, night, whatever. Bye bye.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.